मिति 2081 साल 1 महिना 25 गते चाहिँ रत्ननगर नगरपालिका नगरपालिकाको कार्यालय रत्ननगर चितवनले चाहिँ नगर प्रहरीको चाहिँ विभिन्न पदहरूमा चाहिँ विज्ञापन खुलेको छ। तपाईले पनि आवेदन दिन सक्नुहुन्छ। सम्पूर्ण डिटेल रूपमा जानकारी दिनेछु, भिडियोलाई अन्तिमसम्म हेर्न सक्नुहुन्छ। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला, साथीलाई सेयर पनि गर्नुहोला र च्यानलमा नयाँ साथीहरूले तल सब्स्क्राइब बटनमा गई सब्स्क्राइब गरी बेल आइकनलाई चाहिँ अल नोट्समा प्रेस गरी हामीसँग जोडिनुहोला भन्दै आजको भिडियो सुरु गर्छु। ल्यासको साथीहरू, सबैभन्दा पहिला यहाँ चाहिँ देख्न सक्नुहुन्छ रत्ननगर नगरपालिका नगर कार्यपालिकाको कार्यालय रत्ननगर चितवनमा रहेको छ। अब तपाईँको चाहिँ यहाँ चाहिँ पदपूर्ति सम्बन्धी सूचना दिएको छ। प्रथम पटक प्रकाशित मिति 2081 1 महिना 25 गतेको चाहिँ दिन विज्ञापन खुलेको थियो र यहाँ चाहिँ देख्न सक्नुहुन्छ भनेको छ। यस नगरपालिकाको मिति 2080 12 महिना 30 गते विशेष नगरसभाको बैठकको निर्णय अनुसार तपसिल बमोजिमका पदहरू सेवा करारबाट पदपूर्ति गर्नुपर्ने भएकोले योग्यता पुगेका नेपाली नागरिकहरूबाट चाहिँ यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र दरखास्त दिन हुन सम्बन्धित सबैको जानकारीको लागि चाहिँ यो सूचना प्रकाशित गरिएको छ भनेको छ। अब विज्ञापन नम्बर यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। अब 0508081 रहेको छ। यहाँनिर यो विज्ञापन नम्बर हेर्नुहोला। र अब पदहरू भन्नेछु। नगर प्रहरी सहायक निरीक्षक रहेको छ। अब चाहिँ समूह खुल्लामा त श्रेणी भनेको छ, चौथो एकजना खुलेछ भने परीक्षा दस्तुर तपाईँको चाहिँ 500 लाग्नेछ, सबैमा 500 लाग्नेछ। यहाँनिर देख्न सक्नुहुन्छ सबै पदका लागि चाहिँ। अब सेवाको किसिम चाहिँ करार रहेको छ भने त्यसपछि अर्को देख्न सक्नुहुन्छ नगर प्रहरी सहायक हवलदारमा अब खुल्लामा एकैजना रहेको छ भने त्यसपछि नगर पर्यटन प्रहरी जवान भनेको छ, यसमा खुल्लामा दुईजना, नगर प्रहरी जवान तपाईँको चाहिँ 6 जना, त्यसपछि नगर प्रहरी जवान महिलामा तपाईँको चाहिँ 2 जना, नगर प्रहरी जवान चाहिँ दलित अल्पसङ्ख्याको चाहिँ प्रथममा चाहिँ एकजना भनेको छ, त रहेको छ। यो चाहिँ प्रथम त एकजनाको खुलेको छ तपाईँको चाहिँ भनेपछि तपाईँको चाहिँ 4 जना, 6 4 10 जना, 12 13 जनाको चाहिँ विज्ञापन खुलेको छ। र तपाईँको चाहिँ आवश्यक न्यूनतम योग्यता शैक्षिक योग्यता चाहिँ कति हुनुपर्छ कमा दिएको छ। नगर प्रहरी सहायक निरीक्षकको लागि चाहिँ अब उमेरको कुरा गरेको छ। यहाँनिर चाहिँ उमेर तपाईँ चाहिँ दरखास्त बुझाउने अन्तिम म्यादसम्म 18 वर्ष पुरा भई 30 वर्ष ननागेको तर भुभुको हकमा चाहिँ 45 वर्ष चाहिँ ननागेको हुनुपर्ने हुन्छ। अब शैक्षिक योग्यता तपाईँको चाहिँ नेपाल सरकारबाट मान्यता प्राप्त संस्थाबाट कम्तीमा पनि तपाईँ चाहिँ आइएएस र उत्तीर्ण गरेको तर भुभुको हकमा भने एक तहको तल्लो शैक्षिक योग्यता चाहिँ भएको भए हुनेछ। त्यसपछि अब अनुभव तपाईँको चाहिँ कस्तो व्यक्तिलाई अनुभवमा चाहिँ लिनेछ भने नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेनामा चाहिँ कम्तीमा 5 वर्ष वा सोभन्दा चाहिँ बढी समय चाहिँ असह्य जमदार पदमा काम गरी वैधानिक किसिमले चाहिँ अवकाश प्राप्त गरेको चाहिँ व्यक्तिलाई चाहिँ विशेष प्राथमिकता दिनेछ। नोट भनेको छ बुबु भन्नेले नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनामा काम गरी वैधानिक किसिमबाट अवकाश प्राप्त गरेको भन्ने बुझ्नुपर्नेछ। अब खमा रहेको छ नगर प्रहरी सहायक हवलदारका लागि चाहिँ उमेर तपाईँको चाहिँ दरखास्त बुझाउने अन्तिम मितिमा चाहिँ तपाईँको चाहिँ 18 वर्ष पुरा भई 30 वर्ष ननागेको तर भुभुको हकमा चाहिँ 40 वर्ष नै रहेको छ। अब तपाईँको चाहिँ शैक्षिक योग्यताको कुरा गर्दाखेरि नेपाल सरकारबाट मान्यता प्राप्त संस्थाबाट कम्तीमा 10 कक्षा वा सोस्र उत्तीर्ण गरेको भुभुको तहमा चाहिँ एक तहको तल्लो शैक्षिक योग्यता चाहिँ भएको चाहिँ लाई लिनेछ भने अब यहाँ चाहिँ नोट दिएको छ भुभु भन्नेले नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल सेना, नेपाली सेनामा चाहिँ काम गरी वैधानिक किसिमबाट अवकाश प्राप्त गरेको भन्ने बुझिनेछ। त्यसपछि यहाँ गमा देख्न सक्नुहुन्छ नगर प्रहरी पर्यटन प्रहरी जवान भनेको छ, नगर प्रहरी पर्यटन जवान भनेको छ। अब यसमा तपाईँको चाहिँ उमेरको कुरा गर्नेछु। यहाँ चाहिँ दरखास्त बुझाउने अन्तिम म्यादसम्म चाहिँ 18 वर्ष पुरा भएर चाहिँ 30 वर्ष ननागेको तर भुभुको हकमा चाहिँ 40 वर्ष चाहिँ हुनुपर्ने हुन्छ यो नगर प्रहरी पर्यटन जवानको लागि चाहिँ भने। त्यसपछि अब शैक्षिक योग्यताको कुरा गर्नेछु। यहाँनिर नेपाल सरकारबाट मान्यता प्राप्त संस्थाबाट अङ्ग्रेजी मूल विषयले प्रवीणता प्रमाणपत्र वा सोस्र चाहिँ उत्तीर्ण गरेको हुनुपर्ने हुन्छ भने त्यसपछि तपाईँको चाहिँ नगर प्रहरी जवानको लागि चाहिँ तपाईँको चाहिँ देख्न सक्नुहुन्छ उमेर भनेको छ दरखास्त बुझाउने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 30 वर्ष ननागेको तर भुभुको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्ने हुन्छ। अब शैक्षिक योग्यताको कुरा गर्दाखेरि स्वीकृत प्राप्त माध्यमिक विद्यालयबाट कम्तीमा चाहिँ 8 कक्षा वा सोस्र चाहिँ उत्तीर्ण गरेको हुनुपर्ने हुन्छ भने अब अन्य आधारभूत शर्तहरू भनेको छ नैतिक पतनदेखि फौजदारी अभियोगमा सजाय नपाएको, त्यसपछि महिलाहरूका लागि चाहिँ कम्तीमा 5 फिट 2 इन्च चाहिँ र तौल चाहिँ 50 र पुरुषको लागि चाहिँ कम्तीमा चाहिँ 5 फिट 5 इन्च वा ऊ चाहिँ 528.4 भएको चाहिँ हुनुपर्नेछ भनेको छ। तपाईँको चाहिँ 5 फिट 5 इन्च हुनु पर्यो। त्यसपछि तपाईँको चाहिँ यहाँ देख्न सक्नुहुन्छ अब छाती नफुलाउँदा कम्तीमा 31 इन्च, फुलाउँदा 33 इन्च हुनुपर्ने हुन्छ। आँखा तपाईँको चाहिँ -2 वा +2 भन्दा बढी कमजोर नभएको। अब त्यसपछि स्वीकृत चिकित्साबाट निरोगिताको चाहिँ प्रमाणपत्र पाएको, नागरिकताको प्रमाणपत्र वा नेपाली नागरिक हुनु पर्यो। अब प्रवृत्ति समितिले चाहिँ निर्यात गरेको चाहिँ शारीरिक तन्दुरुस्ती भएको हुनुपर्ने हुन्छ। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ सम्बन्धित प्रहरी कार्यालयबाट जारी भएको शारीरिक प्रमाणपत्र पनि हुनुपर्ने हुन्छ भने। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ 3 मा रहेको छ दरखास्त दिने स्थान भनेको छ रत्ननगर नगरपालिकाको नगर कार्यपालिकाको कार्यालय प्रशासन शाखामा चाहिँ बुझाउनु पर्नेछ तपाईँले चाहिँ। अब दरखास्त साथ तोकिएको दस्तुर चाहिँ तपाईँले चाहिँ यहाँनिर चाहिँ रत्ननगर नगरपालिका नगर कार्यपालिकाको कार्यालयको राजस्व खातामा जम्मा गरी सोको चाहिँ रसिद पेश गर्नुपर्नेछ तपाईँले भने। त्यसपछि अब तपाईँको चाहिँ चारमा छनौटको किसिम शारीरिक परीक्षण तथा अन्तर्वार्ता हुनेछ। पारिश्रमिक सुविधा तपाईँको चाहिँ नगरपालिकासँगको करार सम्झौता बमोजिम उपलब्ध गराइनेछ। तपाईँको चाहिँ सम्पर्क मिति भनेको छ दरखास्त दिने म्याद सकिएको भोलिपल्ट गर्न सक्नुहुन्छ सम्पर्क। त्यसपछि तपाईँले अब परीक्षाको मिति भनेको छ सम्पर्क मिति तोकिनेछ भनेको छ। परीक्षा मिति चाहिँ तपाईँको चाहिँ त्यहाँ तोकिनेछ, त्यही अनुसार चाहिँ हुनेछ। रत्ननगर नगरपालिका नगर कार्यपालिकाको कार्यालय रत्ननगर चितवनमा चाहिँ नगर प्रहरीतर्फ विभिन्न पदहरूमा चाहिँ विज्ञापन खुलेको थियो साथीहरू। यस्तै आगामी दिनमा पनि म जानकारी गराउने नै छु, यस्तै अपडेटहरूले चाहिँ ल्याएर आउने नै छौँ। आजको भिडियो यति नै। कस्तो लाग्यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक तथा सेयर गरी कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा आउने बेल आइकनलाई अल नोटिफिकेसनमा प्रेस गरी हामीसँग जोडिनुहोला। धन्यवाद, नमस्कार।